जेनजी आन्दोलनका क्रममा उत्तरपुस्तिका जलेर नष्ट भएको परीक्षा केन्द्रमा त्रिभुवन विश्वविद्यालयले पुनः परीक्षा गर्ने निर्णय गरेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुका अनुसार 3वटा परीक्षा केन्द्रमा 652 जना विद्यार्थीको उत्तरपुस्तिका जलेर नष्ट भएको छ। वार्षिक परीक्षा प्रणाली अन्तर्गत व्यवस्थापन संकाय, मानविकी तथा सामाजिक शास्त्र संकाय र शिक्षा शास्त्र संकायको गत भदौ 22 गतेदेखि सञ्चालित 4 वर्षे स्नातक तह दोस्रो वर्षको आंशिक तथा मौका परीक्षाको उत्तर पुस्तिका जलेको हो। 23 गते र 24 गते परीक्षाहरूको उत्तर पुस्तिका सुरक्षाका दृष्टिले नजिकको प्रहरी चौकीमा राखिएको थियो। आन्दोलनमा चौकी जलाएपछि उत्तर पुस्तिका जलेका हुन्। त्रिवी केन्द्रीय परीक्षा सञ्चालक समितिको असोज 22 गते बसेको बैठकले परीक्षा रद्द गरी पुनः परीक्षा लिने निर्णय गरेको हो। सम्बन्धित परीक्षा केन्द्र तथा सो केन्द्रमा परेका क्याम्पसहरूले आफ्ना विद्यार्थीलाई उक्त दिनहरूका परीक्षा पुनः दिनुपर्ने बल्खु कार्यालयले जनाएको छ।